SY panel Nepal limited. यस कम्पनीले सर्वसाधारण जनताको लागि आइपिओ निष्कासन गर्ने मिति फिक्स गरेको छ र आजको यस भिडियोमा चाहिँ हामी यस कम्पनीको बारेमा जति सक्दो डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ र भिडियोलाई चाहिँ सुरुबाट अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा हामी यस कम्पनीको जनरल इन्ट्रोडक्सन हेर्नेछौँ। यस कम्पनीले सर्वसाधारण जनताको लागि 40,76,156 किता बराबरको आइपिओ सेयर निष्कासन गर्न लागेको। यसमा आवेदन दिँदा कम्तीमा पनि 10 किता आवेदन दिन सकिन्छ भने बढीमा 50,000 कितासम्म आवेदन दिन सकिनेछ र एक किताको मूल्य 100 रुपियाँ मात्र पर्नेछ। अर्थात् यदि तपाईसँग 1000 रुपियाँ छ भने यो कम्पनीको आइपिओ भर्नको लागि इनफ हुनेछ। यस कम्पनीको आइपिओमा कार्तिकको 19 गतेदेखि कार्तिकको 23 गतेसम्म आवेदन दिन सकिनेछ, तर सबै किता बिक्री नभएमा ढिलोमा मङ्सिरको 3 गतेसम्म आवेदन दिन सकिन्छ। तर त्यस्तो हुँदैन, किनभने नेपालमा सबै आइपिओहरू ओभर सब्सक्राइब भइरहेको हुन्छ। यस कम्पनीले ICRA NP issue rating BB+ प्राप्त गरेको छ, जसको अर्थ मोडरेट रिस्क अफ डिफल्ट भन्ने बुझिन्छ। यस आइपिओ को इस्यु म्यानेजरमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। यदि तपाईलाई यो कम्पनीको आइपिओ को बारेमा अझ धेरै जानकारी लिन मन लागेमा तपाईले प्रभु क्यापिटलको वेबसाइट वा यस कम्पनीको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। यस कम्पनीले आफ्नो इस्यु क्यापिटलको 40% सेयर चाहिँ पब्लिकलाई निष्कासन गर्न लागेको हो र जसमध्ये प्रोजेक्ट एफेक्टेड एरियाको लागि 2%, फरेन एम्प्लोइमेन्टको लागि 10% र कम्पनी स्टाफको लागि 3% र म्युचुअल फन्डको लागि 5% सेयर निष्कासन गरिसकेको छ। अब भने चाहिँ जनरल पब्लिकलाई आइपिओ निष्कासन गर्न लागेको। अब थोरै यस कम्पनीको हिस्ट्रीको बारेमा बुझ्ने प्रयास गरौँ। कम्पनी एक्ट 2063 अन्तर्गत रहेर यो कम्पनीको स्थापना भएको थियो। रजिस्टर अफिस काठमाडौँ महानगरपालिका वडा नम्बर 32 तीनकुनेमा रहेको छ भने फ्याक्ट्री चाहिँ रत्ननगर नगरपालिका 14 चितवनमा रहेको छ र यस कम्पनीको नेपालभरि गरेर 50 भन्दा बढी डिलरहरू रहेको छन्। तपाईलाई 2072 सालको विनाशकारी भूकम्प त याद नै होला, जति बेला लाखौं भौतिक संरचनाहरू ध्वस्त भएका थिए र तत्काल भूकम्प प्रतिरोधात्मक संरचना बनाउनु पर्ने र भूकम्प पीडितहरूको यस एसवाई प्यानलको प्रविधि प्रभावकारी हुने निष्कर्ष निकालिसकेपछि 2074 साल असारको 20 गते यो कम्पनीको दर्ता भएको थियो। अब हामी यस कम्पनीले मार्केटमा बेचिरहेको प्रोडक्टहरूको बारेमा कुरा गर्नेछौँ। यस कम्पनीले मुख्य गरी चारवटा प्रोडक्टहरू मार्केटमा बेचिरहेको छ। EPS sandwich panel, puff panel, UPVC झ्याल र ढोका गरेर यो चारवटा प्रोडक्ट बेचिरहेको हुन्छ। ढोका अन्तर्गत यस कम्पनीको प्यानल ढोका र स्टिलको ढोका मार्केटमा एभाइलेबल छ। अब हामी यस कम्पनीको ओपनिङ रेन्ज र कम्पनीको नेटवर्थ सम्बन्धी पनि कुरा गर्नेछौँ। 2080-81 को अडिटेड रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर 5 रुपैयाँ 35 पैसा रहेको छ र नेटवर्थ पर सेयर 106 रुपैयाँ 61 पैसा रहेको छ, जसले गर्दा यो कम्पनीको नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लिस्टिङ भइसकेपछि पहिलो कारोबार 106 रुपैयाँ 61 पैसादेखि यसको 3 गुणा 319 रुपैयाँ 83 पैसासम्म हुनेछ। यस कम्पनीको रिटेन अर्निङ 5 करोड 18 लाख रहेको छ। तर 81-82 को अनअडिटेड रिपोर्ट हेर्ने हो भने चाहिँ यस कम्पनीको रिटेन अर्निङ बढेर 12 करोड 10 लाख रुपैयाँ पुगेको छ। यस कम्पनीको टोटल एसेट 1 अर्ब 21 करोड बराबरको रहेको छ भने टोटल लायबिलिटी 25 करोड 20 लाख रुपैयाँ बराबरको रहेको छ र टोटल इक्विटी 96 करोड 16 लाख बराबरको रहेको छ। हामीले यो कम्पनीको आइपिओ किन अप्लाई गर्ने वा यो कम्पनीमा हामीले किन लगानी गर्ने भनेर बुझ्नको लागि यो कम्पनीको स्ट्रेन्थ एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। अब यो कम्पनीको स्ट्रेन्थको बारेमा कुरा गरौँ। यस कम्पनीको प्रमोटर वा संस्थापकहरू चाहिँ दक्षिण कोरियाको एकदमै फेमस कम्पनीहरू र त्यहाँनिर अन्य प्रमोटरहरू पनि दक्षिण कोरियाकै एकदम सक्सेसफुल बिजनेसम्यानहरू रहेको छन् र यो कम्पनीको म्यानेजमेन्ट टिममा एकदमै स्किल्ड र एक्सपिरियन्स जनशक्ति रहेको छ, जसले गर्दा चाहिँ कम्पनीको सबै कार्ययोजनाहरू चाहिँ एकदमै सफल हुने अनुमान पनि गर्न सकिन्छ। यस कम्पनीको विभिन्न क्षेत्रमा काम गर्ने सबै स्टाफहरूलाई विभिन्न खालको ट्रेनिङहरू दिने र आफ्नो बिजनेस ग्रोथ गर्नको लागि कम्पनी सधैँ तत्पर रहेको छ र यो तीनवटा पोइन्ट हेर्दा पनि कम्पनीको फ्युचर चाहिँ राम्रो रहन सक्ने अनुमान गर्न सकिन्छ। अब यस कम्पनीले आइपिओ निष्कासन गर्नुको मुख्य कारणहरू के के हुन् त त्यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। पहिलो कारण आफ्नो बिजनेस एक्सपान्ड गर्नको लागि, दोस्रो कारण पब्लिक सेयर होल्डरहरूबाट पनि एउटा प्रतिनिधित्व भित्राउनको लागि, तेस्रो कारण आफ्नो कम्पनीको ग्रोथ रेट म्यानेजमेन्ट गर्नको लागि पनि यस कम्पनीले आइपिओ निष्कासन गर्न लागेको। आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीको ओनरसिप स्ट्रक्चर पनि चेन्ज हुनेछ। प्रमोटर वा संस्थापकहरूको 60% ओनरसिप हुनेछ भने पब्लिकको 40% ओनरसिप हुनेछ। बोर्ड अफ डिरेक्टरमा जम्मा 7 जना डिरेक्टरहरू हुनेछन्, जसमध्ये 4 जना प्रमोटरबाट, 2 जना पब्लिकबाट र 1 जना इन्डिपेन्डेन्ट डिरेक्टर हुनेछन्। आजको यस भिडियोमा हामीले छोटो समयमा धेरैभन्दा धेरै यस कम्पनीको बारेमा बुझाउने प्रयास गर्यौं। यो भिडियोलाई मात्र आधार मानेर चाहिँ तपाईले यो कम्पनीको आइपिओमा आवेदन नदिनुहोला। त्यसको लागि चाहिँ तपाईले पनि केही रिसर्च गर्नुपर्ने हुन्छ आफ्नो तर्फबाट। र अन्त्यमा आजको भिडियोलाई चाहिँ यति नै। हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much र फेरि हामी अझै यस्तो भिडियो ल्याउने नै छौँ।
त्यति बेलासम्मको लागि चाहिँ बिदा दिनु होला। So thank you so much.